नेकपा एमालेका अध्यक्ष केपी ओलीले निर्वाचनलाई शान्तिपूर्ण बनाउँदै मतदाताले स्वतन्त्र रूपमा मतदान गर्न पाउने वातावरण बनाउनु पर्ने बताएका छन्। सोमबार झापाको दमकमा आयोजित नेशनल युथ भोलन्टियर्सको कोशी प्रदेश कमाण्ड घोषणा कार्यक्रममा अध्यक्ष ओलीले एमाले शान्तिपूर्ण निर्वाचनको पक्षमा दृढ रहेको भन्दै मतदाताले स्वतन्त्र रूपमा मतदान गर्न पाउने वातावरण बनाउनु पर्ने बताएका हुन्। उनले आसन्न निर्वाचनमा बुथ कब्जा गर्ने कल्पना समेत नगर्न चेतावनी दिँदै चुनावका लागि हरेक बुथमा 30 जना भोलन्टियर रहने गरी काम गर्न नेशनल युथ भोलन्टियर्स फोर्सलाई निर्देशन समेत दिएका छन्। ओलीले देशलाई सम्हाल्न सक्ने शक्ति एमाले मात्र रहेको दावी समेत गरे। उनले केही व्यक्तिहरूले आफूलाई भावी प्रधानमन्त्रीको रूपमा घोषणा गर्दै हिँडेको र प्रधानमन्त्री बन्ने भन्ने कुरा ख्याल ख्याल जस्तो लागेको टिप्पणी गरे।
चुनावमा नेकपा एमाले चुनाव शान्तिपूर्ण ढंगले गर्न चाहन्छ, स्वतन्त्र निष्पक्ष धाँधली रहित वातावरणमा मतदाताले स्वतन्त्र ढंगले मत खसाउन पाउनु पर्दछ, मतदान केन्द्रमा पुग्न पाउनु पर्दछ, स्वतन्त्र ढंगले भोट खसाउन पाउनु पर्दछ, कुनै प्रकारको व्यवधान हुनु हुँदैन। त्यस कुरामा नेकपा एमाले सदैव अडिग रहँदै आएको छ, अहिले पनि अडिग छ, फेरि पनि अडिग रहनेछ। कसैले बुथ कब्जा गर्छु भन्छ भने त्यो कल्पना नगरे हुन्छ, बुथ कब्जा गर्ने कसैले छुट पाउनेवाला छैन।
अध्यक्ष ओलीले देशमा अराजकता सिर्जना गरेर नागरिकलाई भ्रमित पारेर र सामाजिक सहिष्णुता बिथोलेर निर्वाचन जित्न नसकिने बताए। ओलीले देशको विकासलाई तीव्रताका साथ अघि बढाउँदा आफूलाई सरकारबाट हटाइएको गुनासो समेत गरे। आफूलाई सरकारबाट हटाएपछि देश ड्राइभर बिनाको गाडी जस्तो भएको भन्दै ओलीले देश कुद्नका लागि आफू सरकारमा आउनुपर्ने तर्क समेत गरेका छन्। र यस कार्यक्रममा अन्य के के खबरहरू भए यो विषयमा हामी जानकारी लिँदैछौँ र हाम्रा खबरदाता सन्तोष नेउपाने हाम्रो सम्पर्कमा जोडिनु भएको छ। सन्तोष, आज झापामा भएको एक कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरू शान्तिपूर्ण निर्वाचनको पक्षमा रहेको र यदि कसैले बुथ कब्जा गर्ने प्रयास गर्ने सोच राखेको छ भने त्यसो नगर्न भनेर चेतावनी पनि दिइराखेको अभिव्यक्तिहरू हामीले पाएका छौँ। त्यहाँ के के भए, के कस्ता अभिव्यक्तिहरू आए, यो विषयमा जानकारी गराउनुहोस् न, कस्तो थियो समग्रमा कार्यक्रम?
जस्तै प्रभा, तपाईँले भने जस्तै खासमा चाहिँ अब नेकपा एमालेका अध्यक्ष तथा अब क्षेत्र नम्बर 5 का उम्मेद्वार समेत रहेका केपी शर्मा ओली चाहिँ विगत 2 दिनदेखि झापामै विभिन्न कार्यक्रमहरूमा सरिक भइरहेको अवस्था छ भने आज पनि नेकपा एमाले ठुलो आमसभा समेत आयोजना गरेको थियो दमकको हकमा। र नेकपा एमाले चाहिँ पार्टीद्वारा गठित नेसनल भोलन्टियर्स फोर्सले चाहिँ देशका संवैधानिक र राज्यका महत्त्वपूर्ण संरचनामाथि हुने सम्भावित आक्रमणलाई रोक्ने गरी दस्ता खडा गरेको जनाएको छ भने र केपी शर्मा ओलीले पनि गत भदौ 23 र 24 गतेको देशमा जुन जेन्जीको आन्दोलनमा चाहिँ सरकारी संरचनाहरूमाथि तोडफोड र आगजनी भए त्यति बेला चाहिँ नेसनल भोलन्टियर्स नभएकै कारणले गर्दा त्यस्ता ठुला किसिमका घटनाहरू घटेको र आगामी दिनमा नघट्ने र देशको रक्षा चाहिँ नेकपा एमाले गर्ने र नेकपा एमाले चाहिँ देशप्रतिको माया र सद्भाव भएको कारणले गर्दाखेरि भावी प्रधानमन्त्री पनि आफूले हुने र नेकपा एमाले नै देश हाँक्ने लगायतका कुराहरू गर्नुभएको अवस्था छ भने।
सन्तोष, निर्वाचन आयोगले भयरहित निर्वाचन गराउँछौँ भनिराखेको छ र सुरक्षा निकायले पनि भयरहित निर्वाचनका लागि हामी पहल गरिराखेको भनिराख्दाखेरि यता नेकपा एमालेका अध्यक्षले भने बुथ कब्जा गर्ने कल्पना नगर्नका लागि चेतावनी दिइराखेको हामीले पाएका छौँ। खासमा चाहिँ यो बुथ कब्जा गर्ने भन्ने शब्द प्रयोग गर्नुपर्ने आवश्यकता चाहिँ किन देख्यो नेकपा एमाले?
त्यस्तै प्रभा, खासमा अब के गर्ने, झापा क्षेत्र नम्बर 5 को कुरा गर्ने हो भने अहिले राष्ट्रिय राजनीतिको मुख्य आकर्षक र केन्द्रबिन्दुको रूपमा अहिले झापा 5लाई हेरिएको छ र धेरै देश विदेशबाट पनि यसलाई उत्साह र उत्सुकताका साथ हेरिएको छ। र क्षेत्र नम्बर 5 को कुरा गर्ने हो भने नेकपा एमाले जस्तै एमाले केपी शर्मा ओलीले चाहिँ 6 पटकसम्म विजय हासिल गरिसकेको अवस्था छ त्यस क्षेत्रमा 2064 बाहेक। तसर्थ पनि नेकपा एमाले चाहिँ झापा क्षेत्र नम्बर 5लाई चाहिँ एमालेको गढको रूपमा अगाडि सारिरहेको अवस्थामा अहिले जेनजीको आन्दोलन पश्चात यो फागुन 21 गते तय गरिएको जुन निर्वाचनको अहिले हामी मिति नजिकिएसँगै अहिले राजनीतिक दलहरूले चाहिँ तयारीलाई तीव्र बनाइरहेको अवस्थामा अब
सन्तोष, अहिलेको निर्वाचनमा चाहिँ एउटा आरोप पनि के लागेको छ भने नेकपा एमाले लगायत अन्य दलहरू चाहिँ आफ्नो एजेन्डा भन्दा पनि अन्य दलहरूको माथि वा आरोप प्रत्यारोपमा अघि सारे भनिराख्दाखेरि नेकपा एमाले मात्रै देशको रक्षा गर्न सक्छ भनेर नेकपा एमालेका अध्यक्षले दावी गरिराखेको अवस्थामा स्थानीयको प्रतिक्रिया चाहिँ कस्तो आउँछ? तपाईँ ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा जाँदै गर्दाखेरि के भनिराखेका छन् झापा 5 का बासिन्दाहरूले?
अब प्रभा, झापा 5 को कुरा गर्ने हो भने झापा 5मा पनि हामीले फिल्ड रिपोर्टिङका क्रममा विभिन्न क्षेत्रमा हामी पुगिरहेको अवस्था छ र अब धेरै मतदाताहरूले चाहिँ यसपटक चाहिँ मत बदर गर्ने किसिमका सङ्केतहरू प्रकट गर्नुभएको छ भने कतिले खुलेर पनि भन्नुभएको छ, कतिले मिश्रित प्रतिक्रिया दिइरहेको अवस्था छ। केपी शर्मा ओलीले चाहिँ राप्रपाको समर्थनमा 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा विजय हासिल गरिरहेको अवस्था थियो भने दमक नगरपालिकामा चाहिँ अहिले मेयर समेत राप्रपाबाट विजेता हुनुहुन्छ, जसको कारणले गर्दा नेकपा एमालेलाई पनि एक किसिमको चुनौती देखिन्छ भने अहिले युवा पुस्तामा चाहिँ अहिले जुन विभिन्न किसिमकाहरू देशमा भ्रष्टाचारहरू, त्यसै गरी विभिन्न किसिमका बेरोजगारी लगायतका समस्याले गर्दा।
हस् सन्तोष, यो खबरमा यहाँले निरन्तर रूपमा हामीलाई खबर सम्प्रेषण गराइराख्नुहोला र झापा 5 अहिले पछिल्लो समय निर्वाचन र अझ भनौं देशको निर्वाचन क्षेत्र अन्य निर्वाचन क्षेत्र भन्दा पनि झापा 5लाई केन्द्रमा राखिएको छ। के कस्तो नतिजा आउँछ भनेर हरेक निर्वाचन क्षेत्रका मतदाताहरूले पनि त्यस निर्वाचन क्षेत्रलाई केन्द्रमा राखिराख्दा देशको भविष्य निर्क्योल पार्छ कि झापा 5ले भनेर विभिन्न अभिव्यक्तिहरू आइराखेका छन्। यो झापा 5 लगायत अन्य झापाका निर्वाचन क्षेत्रमा पनि यहाँले खबर नजर बनाइराख्नुहोला। हामी खबर सम्प्रेषणमा यहाँसँग फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, आज नेकपा एमाले आयोजना गरेको एक कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरू शान्तिपूर्ण निर्वाचनको पक्षमा दृढ रहेको बताएका छन् भने निर्वाचनमा बुथ कब्जा गर्ने प्रयास वा कल्पना कसैले नगर्न भनेर उनले चेतावनी समेत दिएका छन् र त्यहाँका स्थानीयले योपालि राम्रोलाई चुन्ने र मतको रुझान कतातर्फ पार्लान् भन्ने विषय देशको र निर्वाचन अन्य निर्वाचन क्षेत्रका मतदाताहरूले पनि झापा 5लाई निरन्तर रूपमा नियाली राखेका छन्। अब बाँकी खबर।